नमस्कार, म टङ्क पन्त। आदरणीय दर्शकवृन्द, कार्यक्रम विशेष समयमा हार्दिक स्वागत गर्न चाहन्छु। आज हामी विशेष समयमा अहिलेको समसामयिक राजनीतिक विषयमा केन्द्रित भएर कुराकानी गर्दैछौँ। कुराकानीका लागि हामीसँग अतिथि हुनुहुन्छ सङ्घीय प्रतिनिधि सभाका सांसद, बौद्धिक व्यक्तित्व डाक्टर अमरेशकुमार सिंह। स्वागत छ यहाँलाई।
धन्यवाद।
आराम हुनुहुन्छ?
आरामै छु,
के छ हालचाल?
ठिकै छ। मेरो हालचाल त ठिक छ, व्यक्तिगत, देशको हालचाल ठिक छैन।
देशको हालचाल कहिले पनि ठिक नहुने के हो यो नेपालमा?
होइन, यसको मूल कारक त देशको हालचालको लागि राजनीति हो। राजनीति मूल नै बिग्रिसकेपछि त्यो पानीको बहावमा सफा आउँदैन, गुणवत्ता आउँदैन, निर्मलता आउँदैन। ठ्याक्कै अहिले के भन्छ, देशको हरेक कुरा राजनीतिले प्रभावित छन्। चाहे यहाँका निजामती कर्मचारी हुन्, चाहे सुरक्षा निकाय हुन्, चाहे व्यापारी हुन्, चाहे स्कुल सार्वजनिक संस्थानहरू हुन्, चाहे कल कारखानादेखि लिएर सबै। र देश असाध्य पीडामा छन्, जनता असाध्य पीडामा छन्, आर्थिक स्थिति एकदम भयावह छ, जनताको दिनादिन दैनिकी चलाउन गाह्रो भइरहेछ, महँगाई बढेको छन्, नेता सुविधाभोगी भयो, नेतालाई नियम कानुन नलाग्ने भयो, पुलिस प्रशासन अदालत सबै राजनीतिको छाया भयो, साथसाथै नेताहरू विदेशीको दलाल भयो। र कुनै पनि देश नेपालको हित त चाहँदैन, ऊ त आफ्नो देशको हित चाहन्छ। नेपालको हित त नेपाली नेताले चाहनुपर्ने, नेपाली जनताले चाहनुपर्ने, किनकि यदि तर नेपाली नेता नेपाली जनताको भलो चाहँदैन, देशको भलो चाहँदैन, बाँकी सबैको भलो चाहन्छ। ऊ आफ्नो भलो चाहन्छ, विदेशीको भलो चाहन्छ। तब राजनीतिमै जब देश र जनता केन्द्रबिन्दुमा भएन भने चुनावको बेला मात्र भोट लिने बेलामा जनता केन्द्रबिन्दुमा, चुनावपछि नेताको आफ्नो परिवार, आफ्नो आफन्त, विदेशीको विभिन्न शक्ति केन्द्रलाई रिझाउने यो प्रवृत्तिले देश दुख पाएको
हामी नेपालका राजनीतिक दलहरू नेपाली नागरिकहरूप्रति प्रतिबद्ध हुन्, विश्वासिला हुन् भन्छौँ, तर ती राजनीतिक दलहरू नेताहरू केवल अरूको इसारामा अरूका लागि काम गर्ने भए भन्न खोज्नुभयो।
हो। तपाईँले प्रष्ट भाषामा भनिदिनु, मेरो कुरा यही हो।
किन यस्तो भइरहेछ? जहिले पनि गणतन्त्र आए पनि त्यही, नआउँदा पनि त्यही। अब त परिवर्तन भयो मुलुकमा, जनताप्रति राजनीतिक दलका नेताहरू प्रतिबद्ध भएर लाग्छन् भन्ने विश्वास दिलाउने कहिले?
होइन, यसको लागि नेपालको जनतामा चेतना हुनु पर्यो, शिक्षा हुनु पर्यो, आर्थिक उन्नति हुनु पर्यो। आर्थिक र शैक्षिक रूपले कमजोर जनता रहन्जेलसम्म नेताहरूको मोनोपोली रहन्छ, किनकि उसलाई सोच्ने फुर्सदै छैन, सोचेर पनि उभ्ने क्षमतै छैन। एक त सोच्ने फुर्सद छैन, उसको आफ्नो दैनिकी एकदम गाह्रो छ, उसलाई कहिले पासपोर्ट बन्ने, कहिले भिसा लाग्ने, मलेसिया कतार जाने, साउदी जाने एउटा फुर्सद छैन। जो यहाँ छ त्यो ब्याङ्कको ऋण तिर्ने कि साहुको ऋण तिर्ने कि कसरी घर गुजारा गर्ने, त्यसमा बिजी छन्। र बाँकी जुन छ कि यही नेताहरूको हल्ली भएर झोले भएर के के फाइदा राज्य लुट्न पाउने हो, गुठीको जग्गा लिने हो कि वन फरानीको जग्गा लिने हो कि सहकारी लुटेर जाने हो कि अस्पताल लुटेर जाने हो कि ठेकापट्टामा कामै नगरिकन पेमेन्ट लिएर जाने हो कि अनि सरकारी गाडी चढ्ने हो कि उसको ड्राइभर लिने हो कि तेल लिने हो कि यस्तैमा अलमलिएछन्, दुई थरीको छन्।
भ्रष्टाचारमा लिप्त भोस् मुलुक।
हो, मुलुक कम्प्लिट भ्रष्टाचारमा लिप्त छ।
तपाईँले भ्रष्टाचारको विषयमा पछिल्लो समयमा निकै आवाज उठाउनु भएको छ।
हजुर
एनसेल प्रकरणमा त खुलेरै प्रमाणसहित
हजुर
म यस्तो के डकुमेन्ट चाहिन्छ सब दिन्छु भनेर अदालतसम्म पनि जानुभयो।
हजुर।
त्यो एनसेलको छानबिन पनि भयो। छानबिन भएर यही रूपमा स्वीकार गर्न सकिँदैन छानबिन समितिले पनि भन्यो। तपाईँको अदालत गएको विषय र यो छानबिन समितिले दिएको रिपोर्ट हेर्दाखेरि साँच्चै भ्रष्टाचार भएको, अनियमितता भएको भन्ने देखिन्छ?
होइन, छानबिन समिति त चोख्याउनलाई बनाएको थियो, किनकि यो एनसेलको खरिद बिक्री प्रधानमन्त्रीकी परिवारको संलग्नता र सत्ता गठबन्धनको नेताको परिवारको संलग्नतामा भएको हो। न त कुनै पनि, किनकि गरेको नेपालीले हो, कुनै विदेशीले गरेको होइन। सतीश लाल आचार्य सिङ्गापुरको नागरिकता लिए पनि नेपाली नै हुन्। र उसले जुन तरिकाले नेताहरूलाई आफ्नो खल्तीमा राखेर यो देशमा जे पनि गर्न पाउँछु, अदालतलाई प्रभावित गरेर जे पनि गर्न पाउँछु, त्यो जुन कन्फिडेन्सको साथ बढिरहेछ त्यसमाथि मेरो प्रश्न छ। देश कानुनले चल्छ, संविधानले चल्छ, मर्यादाले चल्छ, देश निष्ठाले चल्छ। दुई चारजना नेता, दुई चारजना अदालतको न्यायाधीशलाई प्रभावित गरेर देश लुट्न पाइँदैन। यसको लागि नै मैले अदालतमा आफै हुन खोजेकै हो। तर अदालतले त्यसलाई हेर्न चाहँदैन, किनकि ठुला ठुला यो देशै सेटिङले चलेको छ।
अदालतमा पनि सेटिङ छ हो,
ठुला ठुला जति भ्रष्टाचारको मुद्दा छ अदालतमा 20 वर्षदेखि परेको छ। मेरो क्षेत्रको एउटा 32 किलोमिटर अनि मनसुमार सिँचाइको जङ्गल फरानी भएछ, त्यो 2058 सालमा फरानी भएको अहिलेसम्म त्यो भ्रष्टाचारीहरूलाई कारवाही भएको छैन। अदालतले कहिले विशेष अदालतमा पठाउँछ, विशेष अदालत सर्वोच्चमा पठाउँछ, सर्वोच्चले कहिले पेशी सार्छ, कहिले यो न्यायाधीशले हेर्न मिलेन, मिले पनि नेता सत्ता गठबन्धनको नेताको फोन आउँछ, उसको परिवारको फोन आउँछ, न्यायाधीश थपक्क बसिहाल्छ।
स्वतन्त्र न्यायालय हुन सकेन,
छैन, स्वतन्त्र न्यायालय छैन हाम्रो देशमा, हामी बनाउन सकेन।
राजनीतिक क्षेत्रको हाबी भयो, छाया भयो।
किनकि त्यहाँ त नियुक्ति नै दलको सिफारिसले हुन्छ, त कसरी स्वतन्त्र हुन्छ? त्यहाँ त कम्पिटेन्ट मान्छेको भएको भए त कुनै दलमा नलागेको पनि न्यायाधीश बन्न पाउँछ उच्च अदालतमा या सर्वोच्च अदालतमा। न्याय परिषदमा मन्त्री राखेर, संवैधानिक परिषदमा प्रधानमन्त्री राखेर न्यायाधीशको, सर्वोच्च न्यायाधीशको नियुक्ति आफैमा राजनीति हो नि। प्रधान न्यायाधीश त नियुक्ति हुँदाखेरि राजनीतिक छायाले हुन्छ, न्यायाधीश नियुक्तिहरू राजनीतिक छायाले हुन्छ। अब हेर्नु न, न्याय परिषदको सदस्यको हुन्छ, मन्त्री हुन्छ, नेता हुन्छ, एउटा बारको प्रतिनिधि हुन्छ, ऊ पनि नेतै हुन्छ, त्यो कुनै दलमै लागेको बार हुन्छ नि, त्यो दलीय आबद्धता नै हुन्छ। प्रधानमन्त्रीको सिफारिसमा एउटा मनोनित हुन्छ, त्यो पनि दलीय आबद्धता हुन्छ। बाँकी दुईजना त सर्वोच्च अदालतको हुन्छ, ऊ पनि बेचारा पहिला त कुनै दलबाट नै आएको हो नि। प्रधान न्यायाधीश र उडबी प्रधान न्यायाधीश यो न्याय परिषदको संरचना छ। न्याय परिषदको संरचना नै राजनीतिक संरचना हो। यो जब तक न्यायिक संरचना हुँदैन, स्वतन्त्र संरचना हुँदैन, तबसम्म न्यायपालिका स्वतन्त्र हुँदैन।
संविधानले त स्वतन्त्र न्यायपालिका भनेर परिकल्पना गरेको छ, तर संविधान बमोजिम हुन सकेन,
होइन, संविधानले त धेरै कुरा परिकल्पना, संविधानले भ्रष्टाचारको परिकल्पना गरेछ, संविधानले परिकल्पना गरेछ कि आजीवन बाँचुन्जेल म नेता रहिरहन्छु, पार्टी अध्यक्ष रहिरहन्छु। जस्तै माओवादी पार्टी बनेदेखि त्योभन्दा पहिले अर्को मसाल कि के थियो नि, त्यो बेलादेखि प्रचण्ड अध्यक्ष हुनुहुन्छ, आजसम्म हट्नु भएको छ, बाँचुन्जेल रहनुहुन्छ। जो ताक्यो अध्यक्ष पदतिर त्यो भस्म हुन्छ, त्यसलाई कारबाही गरिन्छ, त्यसलाई साइडलाइन गरिन्छ, उसलाई मन्त्री बन्न दिँदैन, टिकट दिँदैन, अनि उल्टै कुनै मुद्दा लगाइदिन्छ।
नजिकै हुन सक्दैन नि। त्यसपछि त
हो। दोस्रो, शेरबहादुरले गर्नुभएको किन दलहरू लोकतान्त्रिक छैन, दलहरू कम्पिटेन्ट छैन। दलको के हुन्छ भने जस्तै नेवी सङ्घ दल यिनीहरूबाट नै अनि भ्रष्टाचारको ट्रेनिङ हुन्छ, कुन ठेकदारको पैसा खाइदिने, कता मालपोतवालाको पैसा खाइदिने, कोसँग रक्सी खाइदिने, कोसँग दुई पैसा लिइदिने, अनि कता बिचौलियाको काम गरिदिने, विभिन्न युवा सङ्घमा यो ट्रेनिङ हुन्छ। यस्तो राजनीति होइन नि।
जो युवाहरू देश विकासका लागि, देश सुधारका लागि अगाडि बढ्नुपर्ने गरी ट्रेनिङ लिनुपर्ने हो, जसले त्यो नगरेर भ्रष्टाचारको कसरी गर्न सकिन्छ?
त्यो भ्रष्टाचारको, बिचौलियाको, चाकरीपनको हेर्नु न, चाकरी प्रथाबाट राजनीति उदाउँछ। जो नेताको चाकरी गर्यो उसले तुरन्त प्रमोसन पायो, ऊ सांसदको टिकट पाउँछ, राष्ट्रिय सभामा पनि पाउँछ, मन्त्री पद पनि पाउँछ। जो चाकरी गर्न सक्ने, जस्तै अहिलेकै अर्थमन्त्री तपाईँ हुनुहुन्छ, आठसम्म वडामा पनि जित्नु भएको थिएन उहाँ, एकदम उहाँको धर्म बडा क्लियर छ। वडामा पनि चुनाव नजित्ने तर जहिले पनि मालदार मन्त्रालय बन्ने, चाहे अर्थमन्त्री होस्, चाहे परराष्ट्र मन्त्री होस्, चाहे ऊर्जा मन्त्री होस्, सबै मन्त्रालय। किन एकजना भाउजू र एकजना परिवारलाई खुसी पारेर पुगिहाल्यो नि, किन देशको जनता?
मन्त्री परिषद फेरबदल गर्न पर्यो भनेपछि उहाँलाई हटाउनु पर्छ भने नगरौँ भन्ने सम्मको स्थिति आउने।
अर्थ मन्त्रालय सेटिङमा चलिरहेको छ त त्यो सेटिङवाला भत्काउनु त मिल्दैन नि। कुनै इमान्दार मान्छे, कुनै कम्प्युटर मान्छे त मन्त्री बन्नु मिल्दैन नि, भत्काउनु हुँदैन।
त्यो सेटिङ अब दाई भाउजूले चलाउनु भएको छ, गर्नुभएको छ, सेटिङ गर्नुभएको छ।
हो, चलाउनु भएको हो त
यो कहिलेसम्म के यो यसरी चल्छ कसरी मुलुक?
होइन। हिजो एकजना फेसबुकमा लेखेको थिएँ, तपाईँलाई टङ्क चाहिँ यहीँ म भन्छु, पहिला राजाको शासन थियो, अहिले रानीहरूको शासन छ।
हजुर,
पहिला पञ्चायत हुँदाखेरि त राजाको शासन थियो, अब अहिले गणतन्त्रमा रानीहरूको शासन छ। चाहे सत्ता गठबन्धनको श्रीमती होस्, चाहे प्रधानमन्त्रीको छोरी होस्, चाहे अरू मन्त्रीहरूको श्रीमती हुन्, अनि उनीहरूको गठबन्धनले शासन चल्छ। यो अजीबको गणतन्त्र हो, हामी कहाँ लाग्न खोजेको हो? यसकै परिणामस्वरूप नेपाली गरिब हुँदै जाने।
पहिला शाह वंशको नेतृत्व हुन्थ्यो, अहिले अरू नेपालीको नेतृत्व छ, तर उनीहरूले दलको नेतृत्व छोड्न सक्दैनन्। सकेसम्म प्रधानमन्त्री कतिखेर हत्याउँ भन्ने कुरो भइरहन्छ, आफूले बेगर अरूले खाने भन्ने हुन्न
होइन, एउटा कुरा के भने तपाईँ दलहरू हेर्नु न, जसले पार्टी दर्ता गराउँछन् त्यो आजीवन अध्यक्ष रहन्छ, चाहे उपेन्द्र यादवको पार्टी हुन्, चाहे महन्त ठाकुरको पार्टी हुन्। तमलो पार्टी उठ्यो महन्त ठाकुरको अरू कसैलाई दियो आजसम्म?
छैन।
उपेन्द्र यादव आजसम्म कसैलाई दियो? एउटा कर्मकाण्डी महाधिवेशन गर्छन् सकिहाल्यो, या सिकेर आउँदैन दिन्छ अरूलाई, या प्रभु शाहजीले नयाँ पार्टी गठन दिन्छ अरूलाई। त्यो त के भने एउटा पार्टी गठन गर्दैन, एउटा पसल, यो ट्रेडमार्क जस्तै भयो, यो ठ्याक्कै बिजनेस भयो। जसरी ओबामा अमेरिकामा राष्ट्रपति बन्यो, दुई कार्यकाल बन्यो, हिँड्यो, ऊ त कहीँ पार्टीमा इन्टरफेयर त गरेको छैन, त्यहाँ त आजीवन अध्यक्ष बन्नुपर्छ छैन,
राष्ट्रपति बने तर झोला बोकेर हिँड्छन्, सिम्पल।
हिँड्छ। यहाँ त एक दिन मन्त्री बन्यो, भोलिदेखि सरकारी गाडी चाहियो। हेरौँ न अहिले विराट कोशी प्रदेशको कि सबै नेतालाई गाडी दिनु पर्यो,
विधेयकै बनाएर अध्यादेश ल्याएर
3-3 महिनामा मुख्यमन्त्री चाहिँ सबै पूर्व मुख्यमन्त्रीलाई गाडी दिने। अहिले कर्णाली प्रदेशमा त्यही देखेँ, फलानु पूर्व मुख्यमन्त्रीलाई गाडी दिनुपर्ने, तेल दिनुपर्ने, जनतालाई केही दिनु नपर्ने। एउटा कुरा के भने जनतालाई केही दिनु नपर्ने, नेतालाई सबै दिनुपर्ने, उसको परिवारलाई सबै दिनुपर्ने, देश पनि दिनुपर्ने, भाषा देशको सबै सार्वजनिक सम्पत्ति स्रोत पनि दिनुपर्ने। आजदेखि पशुपतिको जग्गा घट्या छ, 230 रोपनी कति जग्गा घट्या छ के?
हो।
अनि त्यो कपुर थियो कि उडेर गयो? त्यो जग्गा त कसैले मिच्या होला नि,
कपुर उडेर गए पनि होइन, बालेर गए पनि होइन, कपुर जस्तो कुरो त होइन, त्यो सम्पत्ति हो, जग्गा हो, तर हरायो।
त्यही त होइन नि। त्यो आरती देखाउँदाखेरि त्यो त हरायो। त्यो कारण के हो भने हराएको पनि तपाईँ त्यसको खोजबिन गर्यो भने त्यो नेताको संलग्नतामा भयो होला, त्यहाँ गुठीको कर्मचारीको संलग्नतामा भयो होला, पशुपति विकासको कर्मचारीको संलग्नतामा भयो होला। किनभने यो देशमा के भने एउटा धर्म राजनीति बडा क्लियर छ, जो जहाँ छौँ त्यहीँबाट लुटौँ, कर्मचारी छौँ भने त्यहीँबाट लुटौँ, सुरक्षा निकाय छौँ बोर्डरमा, म बोर्डरको कन्स्टिट्युन्सीको मान्छे हुन्छु, एकदम तस्करी भइरहेछ। त्यो तस्करी बारेमा एसपी भन्यो भने उल्टै हाम्रै मान्छेलाई मुद्दा लगाउनु खोज्छ, दुख दिन्छ कि यो नेताले हाम्रो तस्करी अवरुद्ध गर्न खोजिरहेछ। र आइजी त्यसलाई प्रोटेक्सन, किनकि त्यो पैसा त आइजीसम्म आउँछ। गृहमन्त्री बोल्दै बोल्दै निरीह हो। मेरो जिन्दगीमा नै यति तस्करी कहिले पनि देखाएको थिइनँ। मेरो 52-53 वर्षको उमेर छ, म बोर्डरमै जन्मे हुर्किएको मान्छे, पहिला यस्तो तस्करी हुन्थेन। रातारात ट्र्याक्टरको ट्र्याक्टर आउँछन्, अनि एक साल पोस्टिङ तराईको कुनै जिल्लामा बोर्डरसँग जोडिएको जिल्लामा छ भने ऊ 1 करोड रुपियाँ एसपी कमाउँछ कमाउँछ,
त्यही भएर त हानथाप हुन्छ नि बोर्डरमा जानलाई,
बोर्डरमा जानलाई हान थाप हुन्छ। र त्यो पैसा फेरि बेचारा एसपीले मात्र एक्लै खाँदैन, त्यो डिआइजीको थ्रु हुँदै आइजीसम्म आउँछ,
मन्त्रीसम्म पुग्छ होला नि, मन्त्री प्रधानमन्त्रीसम्म।
मन्त्रीसम्मै पुग्छ। जस्तै सुनको तस्करी तपाईँलाई बताउँछु, म सत्ताको धेरै नजिकबाट देखेको।
हो,
अब प्रधानमन्त्रीका संलग्नतामा त्यो त्रिभुवन अन्तर्राष्ट्रिय एयरपोर्टबाट सुनको संलग्न तस्करी हुन्छ। प्रधानमन्त्री संलग्न नभइकन यो सुन तस्करी त्यहाँको डिआइजी, त्यहाँको भन्सार प्रमुख, तिनीहरूको संलग्नतामा हुनै सक्दैन, भएको पनि छैन, भएको पनि छैन।
भएको पनि छैन,
त्यस कारणले यिनीहरू सबै अनुसन्धान माथिसम्म पुग्दैन। जस्तै तपाईँलाई भन्छु भुटानी शरणार्थीमा जो मेन मान्छे त्यसलाई समातिएन। हुन्छ नि हाम्रो नेपालीमा उखान छ कि छोरी कुटेर बुहारी तर्साउने, बालकृष्ण खाँडलाई त थुनियो, त त्योभन्दा माथिलाई किन थुनिएन? त्यो बेलाको प्रधानमन्त्रीलाई किन थुनिएन? या उसको परिवारको संलग्नता किन थुनिएन? बेचन झालाई किन भगाइयो? विदेशी पनि एकदम भ्रष्टाचार चाहन्छ यो देशमा, कि जति कमजोर जति भ्रष्ट देश भयो भने त्यति हाम्रो हालीमुहाली हुन्छ, खेल्न पाइन्छ।
खेल्न पाइन्छ
त्यस कारणले विदेशीको खेल्नलाई पनि भ्रष्टाचारीहरूको नेता चाहिन्छ, भ्रष्ट ब्युरोक्रेट चाहिन्छ, भ्रष्ट पुलिस अफिसर चाहिन्छ, भ्रष्ट अनि तन्त्र चाहिन्छ।
विदेशीहरूको लागि खेल।
तपाईँलाई बताउँछु, म नाउँ नभनौँ, म यस्ता पुलिस अफिसर या अनुसन्धानको अफिसरहरूलाई देखेको छु जी नेपाल सरकार उसलाई 50-60 हजारको तलब दिन्छ, विदेशीबाट 5 लाखको तलब थाप्छ महिनाको।
हजुर,
त्यो नेपालको लागि काम गर्छ?
जुन नेताको परिवारहरू पिआर लिएको छ, विदेशी पिआर या ग्रिन कार्ड लिएछ, चाहे उसको छोरा लिएको छ, बुहारी लिएको छ, तिनीहरूलाई राजनीतिबाट हटाउनु। जस्तै लालबाबु पण्डितले पिआर लिएको कर्मचारीले रिजाइन गर्नुपर्छ या पेन्सन पाउँदैन, त्यस्तै पिआर लिएको नेताको परिवार यदि छ भने त्यसलाई कसरी अनि राजनीतिमा रहन दिने? त्यो त्यसको लागि त विदेशीतिर हुन्छ नि, ऊ त खालि लुट्नलाई यहाँ राजनीति गरिरहेछ र लुटेको सम्पत्ति हुन्डी मार्फत हवाला मार्फत विदेश पठाउन राजनीति गरेर आउँछ, चाहे त्यो ब्युरोक्रेसी कर्मचारी होस्। त्यस कारणले हामी त पिआरको पनि अध्ययन गर्नु पर्यो कि नेताहरूको कुन कुन प्रभाव, जस्तै अहिले भर्खर आयो नि, आफ्नै बुहारीलाई नियुक्त गरेको थियो, पिआर भएपछि अहिले राजीनामा दियो, बाँकी यत्रो वर्ष एक वर्ष डेढ वर्ष काम भएको त्यो बेलाको प्रधानमन्त्रीलाई कारबाही गर्नु पऱ्यो कि परेन? त्यो बेलाको मन्त्रीलाई कारबाही गर्नु पऱ्यो कि परेन? कि राजीनामा दिएपछि चोखियो, मैले देश लुट्यो लुट्यो, गलत काम गर्यो गर्यो, राजीनामा दिए सक्यो, यस्ता कहीँ देश हुन्छ? गल्ती यदि म 20 वर्ष पहिला गरेको छु, 20 वर्षपछि म
बिचा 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 गर्नु गर्ने, सबै थोक पुर्याउने, त्यसपछि गएर अन्तिममा राजीनामा दिने अनि चोकिने।
हो, किनकि सत्ता गठबन्धनको छ, सत्ता गठबन्धन के भन्छ, सत्ताको नाउँमा जे पनि यो देशमा क्षम्य छ त्यो भाष्यमाथि हामी च्यालेन्ज गर्न खोजेको, त्यो क्षम्य होइन, हामी त्यसको विरुद्ध उभिनै खोजेकै हो, उभ्छु पनि। 22 गते।
तपाईँ जसरी पार्लियामेन्टदेखि बाहिरसम्म भ्रष्टाचार विरुद्ध आवाज उठाउनु भएको छ, संसददेखि बाहिरसम्म, अदालतसम्म पनि पुग्नुभयो, एनसेल प्रकरणले
हजुर हजुर हो, अदालत बुझ्न खोजेको हो, अदालतबाट न्याय पाउँछ मलाई अहिले पनि लागिरहेछ, जुन तरिकाले अदालतको काम कारवाही मैले हेर्न मौका पाएको थिइनँ, अब त म व्यक्तिगत आफै गएको छु, त्यसको आफै बहस गरिरहेको छु, आफै डकुमेन्ट देखाइरहेको छु, तर त्यहाँ कर्मकाण्ड तरिकाले जुन चलिराखेको हुन्छ
कसरी काम हुँदो रहेछ, कसरी न्याय दिँदा रहेछन् भनेर बुझ्नका लागि तपाईँ अदालत जानुभयो र अदालतलाई पनि त राम्ररी बुझ्नुभयो, त्यहाँबाट हुँदैन भन्ने कुरो पनि तपाईँ प्रष्ट हुनुहुन्छ।
म बुझ्नलाई पनि हो बुझिरहेको छु होइन, नभए त 80-85 अरब राजस्व तिर्ने अहिले पनि अदालतमा विचाराधीन छ, त्यो टुङ्ग्याइदिने नि। एक महिना राजस्वहरूको मुद्दा त एक महिनामा टङ्ग्नु नि, फास्ट ट्र्याकले टङ्ग्नु नि, 4 वर्ष 5 वर्ष यो सेक्सन 57 को स्वामित्व करको मुद्दा अदालतमा लम्ब्याएको छ, त्यो अदालतको कर्मचारीदेखि न्यायाधीशदेखि प्रभावित पार्छ र त्यो मुद्दा लम्बिनु छ। यदि वास्तवमा प्रावधान यदि हामी फास्ट ट्र्याकमा गर्नु भने यदि एक सालभन्दा बढी पुरानो मुद्दा छ भने यदि छिनेन भने त्यो कारवाही गर्नु पऱ्यो न्यायाधीशहरूलाई, त्यो सिस्टम लाग्नु पऱ्यो नि। 20-20 वर्ष मुद्दा अल्झाएको अल्झेकै छ, यता मन लाग्यो भने त भोलिपल्टै तुरन्तै then and there, जसरी थन्काएको थन्काए हेर्नु मिल्दैन।
मन लाग्यो भने अर्को दिन अगाडि बढायो, भोलिपल्ट मन लागेन भने थन्क्या थन्क्या।
आज पालो आएन, हेर्नु कि त्यहाँ अदालतको के के टर्मिनोलोजी छ, आज हेर्नु मिल्दैन, यो पालो आएन, हेर्दा हेर्दा छुट्यो।
संवैधानिक नियुक्ति हेर्दा हेर्दै हेर्दा हेर्दै
आज 5 नम्बर छ भने अर्को दिन 17 नम्बरमा पर्छ, 17 नम्बर छ भने अर्को दिन फेरि 2-1 नम्बरमा पर्छ। यो कुन प्रक्रिया हो?
हामीले चेन्ज गर्न पर्ने होइन मान्यज्यू,
पहिला भन्थ्यो कि न्यायाधीश छैन, अहिले न्यायाधीश छ भने मानौँ न ठिक छ, अदालतमा धेरै मुद्दा छ भने एक महिना ल म बिहान बेलुका तपाईँलाई एक्स्ट्रा भत्ता पनि दिन्छु, बिहान 6 बजीदेखि लिएर बेलुका 6 बजीसम्म 12 घन्टा काम गरेर म सघाउँछु। तब न जनतालाई न्यायको फिल हुन्थ्यो। त्यो न्याय म त मेरो क्षेत्रको त भ्रष्टाचारको मुद्दा बेचारा एकजनाको नाउँ थियो, त्यो बेचारा मरिसक्यो पनि, जसको माथि मरिसक्यो।
मुद्दा फैसला हुन बाँकी छ, मान्छे मरिसक्यो,
भनौँ न कसैको 50-60 वर्षमा मुद्दा हाल्यो भने अब 20 वर्ष मुद्दा अदालतले नै राख्यो भने 60 या 20 कति भयो, 80। मान्छे 70मा मऱ्यो भने त्यो 75मा त उसको के भयो, न्याय पायो। त्यसै कारणले एउटा फ्रेज पनि छ, जस्टिस डिले जस्टिस डिनाई। न्याय ढिलो हुने भनेको न्याय नदिनु बराबर हो, अन्याय नै हो।
अन्याय नै हो नि,
तर यहाँ त के हुन्छ, न्यायाधीशहरू मुख हेरिरहेका हुन्छ कि यो प्रचण्डजीको मुद्दा हो संलग्न हो कि शेरबहादुरजीको हो कि ओलीजीको हो कि कुन दलको हो कि कमजोरको छ भने ठ्याङ्गे हानिहाल्ने आइहाल्छ।
कमजोरको त अर्को दिनै आइहाल्छ।
तर यिनीहरू जस्तै यिनीहरूको वीरता हुने देश कि वीरता खानगीमा पहिला पाउँथ्यो नि, अनि जग्गा जमिन राणाकालमा पाउँथ्यो, त्यस्तै यिनीहरूले के भन्छ दल दर्ता गर्ने बित्तिकै हाम्रो वीरतामा यो देश भयो, हामी जे लुट गरे जे पनि जसको नियुक्ति गरे पनि हेर्नु न, राजदूतको नियुक्तिदेखि लिएर प्लानिङ कमिसनको नियुक्तिदेखि लिएर अटर्नी जेनरलको नियुक्तिदेखि लिएर यो संवैधानिक अङ्गको नियुक्तिदेखि लिएर सबै ठाउँमा र हुँदाहुँदा सबै नियुक्ति सरुवा बरुवामा त पैसा चल्न थाले। जसले 50 लाख या 1 करोड दिएर नियुक्ति हुन्छ या सरुवा हुन्छ त्यसले त 3 करोड कमाउँछ नि, तब त उसको मूलधन पनि उठ्छ, ब्याज पनि उठ्छ र आफ्नो सन्ततिलाई पनि जम्मा गर्छ। त्यस कारणले यो देशको अर्थतन्त्र एकदम तपाईँलाई म बताउँछु, आजको दिनमा पर साल जुन निर्माण व्यवसायले काम गरिरहेछ अहिलेसम्म पेमेन्ट भएको छैन, किनकि राज्यको ढुक्टीमा पैसा छैन। तर नेताहरूको गाडीमा कमी हुनु हुँदैन, उसको छोराछोरी गाडीभन्दा तल झर्नु हुँदैन, उसको भ्रष्टाचारमा कमी हुनु हुँदैन, उसको ड्राइभरमा कमी हुनु हुँदैन। यो प्रदेशहरू चल्छ? प्रदेश चल्ने भनेको देश नेपालीलाई कङ्गाल बनाउने। भने हरेक मन्त्रीलाई चाहियो गाडी, हरेक मुख्यमन्त्रीलाई गाडी चाहियो। पूर्व कहीँ पद हुन्छ दुनियाँमा? के म पूर्व सांसद भए पनि मलाई तलब भत्ता लिन पाउँछ? तर
पूर्व हुने बित्तिकै उसलाई पनि सुविधा चाहियो,
पूर्व हुने, पूर्व मन्त्री, पूर्व प्रधानमन्त्री, पूर्व सभामुख, पूर्व राष्ट्रपति के को पद हो? कुनै पद होइन यो दुनियाँमा कहीँ यस्तो पद हुँदैन।
तर सुविधा लिने हिँड्ने,
यहाँ सुविधाका लागि त्यो पूर्व पदको एउटा जमात खडा गरेको छ। पद वर्तमान हुन्छ, पूर्व पद दुनियाँमा कहीँ पनि हुँदैन। हेर्नु न, अहिले भर्खर समाजवादी नेकपा समाजवादीको मिटिङ भएको थियो, 70 वर्ष हटाउनलाई त परिषदको के बैठक भएको थियो? आजीवन त बस्नु पर्यो, पद त छोड्नै मिल्दैन। पद कहीँ छोड्ने चिज हो, शरीर छोड्ने चिज हो, आर्यघाटमा छोडिन्छ, तर पद छोड्ने चिज होइन।
जसरी हुन्छ पद बस्ने, जसरी हुन्छ पद बस्ने, विधान संशोधन गरेर हुन्छ कि के हुन्छ?
त्यो विधानै होइन। जसरी मैले अहिले पनि भन्छु, नेपाली कङ्ग्रेसको साथीहरू, म पहिला नेपाली कङ्ग्रेसमा थिएँ, त्यस कारण कि 82मा मैले भने कि त्यो दुईवटा महामन्त्री मिडिया काङ्ग्रेस हो, मिडियामा भन्छ शेरबहादुरजी अर्को चुनावको टिकट बेचेपछि मात्रै हुन्छ, 84को चुनावभन्दा पहिला ऊ छोड्दैन। किन टिकट बिक्री वितरणमा टिकटमा धेरै फाइदा छ।
हजुर,
चाहे नगरपालिकाको मेयरको हेर्नु भने कतिको अडियोहरू आइरहेको थियो। नगरपालिकाको टिकट वितरणदेखि प्रदेशको टिकट वितरणदेखि केन्द्रको देखि लिएर समानुपातिक सांसद बनाउनुदेखि यसमा मालामाल छ। यो मालामाल छोड्ने पद किन? पार्टी सभापति भएपछि दिनगत बालुवाटार पनि बोलाउँछ, प्रधानमन्त्रीसँग हबनबी पनि गर्न पाउँछ, हिसाब पनि लिन पाउँछ, भागभन्डा पनि गर्न पाइन्छ, चाहे भ्रष्टाचारमा भागभन्डा होस्, चाहे नियुक्तिमा भागभन्डा होस्, चाहे हरेक कुरा भागभन्डा पाइन्छ, विदेशी पनि भेट्न आउँछ। छोडेपछि त केही पनि आउँदैन।
के आउँदैन। शेरबहादुर देउवा एउटा पावरमा हुनुहुन्छ, उहाँ केन्द्रीय समितिमा बहुमतका साथ हुनुहुन्छ, दुईजना महामन्त्री यहाँले भने जस्तो पार्टीभित्र पकड बनाउन सक्नुहुन्न, मिडिया मात्रै हुनुहुन्छ,
हो, मिडियामा मिडिया काङ्ग्रेस मैले भनेको छु, काङ्ग्रेस थरी थरीको छ।
मिडिया काङ्ग्रेस।
एउटा रियल नेपाली काङ्ग्रेस दुःख पाइरहेछ, हल्ला गरिरहेछ, अनि शेखर कोइरालाहरू टाइपका ऊ बोल्छन् काङ्ग्रेसको लागि डेमोक्रेटिक कुरा बोल्छन्, तर कुरा लिएर छरपछर केही हुँदैन, त्यसको प्रभाव केही पर्दैन। एउटा छन् भाउजू काङ्ग्रेस, जसको जगजगी छ। भाउजू काङ्ग्रेसको भाउजूको कोटरीमा भयो कि आदि राष्ट्रिय सभाको सदस्य पनि पाउँछ, अनि जीएम पनि पाउँछन्, राजदूत पनि पाउँछन्, ठेक्कापट्टा पनि पाउँछन्, विभिन्न नियुक्ति पनि पाउँछन्, पार्टीमा पनि ठाउँ पाउँछन्।
हजुर,
यो भाउजू काङ्ग्रेस। तेस्रो भयो मिडिया काङ्ग्रेस, जसले काङ्ग्रेस भनिन्छ, मान्छेले भन्छ ए कस्तो राम्रो छ, ताली बजाउँछन्, तर उसको केही न देशको निर्णयमा केही फरक पर्छ न उता हुनुहुन्छ। जसरी अस्ति पनि नेपाली काङ्ग्रेसको एकजना महामन्त्रीले र एउटा माने दैनिकको सम्पादकले लेखेको थियो राष्ट्रको नाउँमा सम्बोधन प्रधानमन्त्रीको। त्यही महामन्त्रीले अर्को भन्छ कि होइन काङ्ग्रेसलाई यो हैसियत राख्छ कि प्रधानमन्त्रीलाई खुमलेर पठाउन सक्नु। यो द्वैध मानसिकताले चल्दैन देश। प्रधानमन्त्रीको काम कारवाही छैन भने हामी जस्तो अरू यो ठिक छैन, त्यसै हामी क्वेसन गरिरहेका छौँ नि। हामीलाई थाहा छैन कि त्यस कारणले प्रधानमन्त्री हामीलाई कति दुःख दिएछ, सत्ता गठबन्धन कति हामीलाई दुःख दिएछ। त्यो दुःख सुखले राजनीति थोरै चल्ने हो, राजनीति निष्ठाले चल्ने हो, विचारले चल्ने हो। राजनीतिको लागि त मान्छे शहीद हुन्छ, त मैले त दुःख मात्र पाउँछु, त्यसबाट घबराउने हो। यो त कुनै व्यापारीको पेसा होइन नि कि अनि यति लगानी गऱ्यो यति फाइदा भयो यति लिने। त्यस कारणले आखिर प्रधानमन्त्रीको छोरीले आर्मीको सलामी लिए, मैले आर्मी चिफलाई सिधा फोन गरेर भने नि कि तपाईँ कुन नियम कानुनले प्रधानमन्त्रीको छोरीलाई सलामी दिन मिल्छ, कुन नियम कानुनले प्रधानमन्त्रीको छोरी मोदीसँग या सी जिनपिङसँग या बाइडेनसँग मिटिङमा बस्न मिल्छ, स्वकीय सचिव बस्न मिल्छ? के नेपालमा नियम कानुन संविधान छैन? प्रधानमन्त्री हुने बित्तिकै तँ चुप म चुप, उहाँको डरले कोही बोल्नु हुँदैन। राजाको विरुद्धमा त हामी बोलेर आएको हो। म संविधान भन्दाखेरि एकचोटि यस्तै सुशील कोइराला अनि जबरजस्ती साइन गरेर मैले भने कि म राजाको बिचमा लडेर आएको, तपाईँले राजा बनाउन लागेको होइन। नियम कानुन संस्थागत निर्णय गर्नुहोस्, तपाईँ नेपाली काङ्ग्रेसको केन्द्रीय कार्य समितिबाट निर्णय गर्नुहोस्, नेपाली काङ्ग्रेसको संसदीय दलबाट निर्णय गर्नुहोस्, म त्यो निर्णय मान्छु, म आफ्नो विचार राख्छु, अल्पमतमा परे पनि बहुमतको निर्णयमा स्वीकार गर्छु। यो लोकतान्त्रिक पद्धति हो, म आफ्नो विचार राख्छु। तर तपाईँको बिचमा बोल्नै नसक्ने, तपाईँले दिनको रात भन्ने रातै मानिदिनु पर्ने, तपाईँले जे गरे पनि देश बेचिदिने भने हामी चुपचाप स्वीकार गरिदिनु पर्ने। अहिले नै देश विदेशीको लागि प्रोस्टिट्युसन सेन्टर भइसकेको छ। नराम्रो वर्ड हो, ब्रथल बनाइदिएछ, जसले जेमा लागि आइदिने। हाम्रो राष्ट्रपति प्रधानमन्त्रीदेखि परराष्ट्र मन्त्री गएर त्वम शरण भइदिनु पर्ने। यहाँ यो देशको अर्को भाषा के निर्माण भएछ, आज दुःखको साथ भन्नुपर्छ कि कोही नेपाली हुनै सक्दैन, जो नेपालको लागि उठ्छ त्यसलाई दुःख दिनुपर्छ। यहाँ कोही प्रो इन्डियन हुनै पर्ने, कोही प्रो चाइनिज हुनै पर्ने, कोही प्रो अमेरिकन हुनै पर्ने, कोही प्रो युरोपियन हुनै पर्ने, प्रो नेपाली हुन नपाउने। जो प्रो नेपाली छ त्यसलाई यो त बदमास छन्, यसलाई ठिक पार्नुपर्छ। र त्यही दलको नेताहरू ताली बजाउनुहुन्छ, हो यसले ठिक पारेको छु किनकि हामी त फलानुको लागि काम गरेका छौँ। यसले देश चल्छ।
त्यही त, तपाईँ यो मुलुकमा शान्ति स्थापना अथवा शान्ति सम्झौता निर्माण गर्ने बेलामा पनि एउटा महत्त्वपूर्ण भूमिका निर्वाह गर्नुभयो, संविधान निर्माणका बेलामा पनि महत्त्वपूर्ण भूमिका निर्वाह गर्नुभयो।
हजुर हजुर,
पछि यहाँले अन्तर्राष्ट्रिय विषयमै विद्यावारिधि पनि गर्नुभयो, अन्तर्राष्ट्रिय क्षेत्रमा पनि एउटा विज्ञको रूपमा यहाँलाई चिनिन्छ। अब यो के मुलुक सबै राजनीतिक दलका नेताहरू, राजनीतिक दलहरू विदेशीको प्रभावमा परेको अवस्था जसरी यहाँले प्रस्तुत गर्नुभयो, कतै भनिन्छ नि के के बुद्धिजीवीहरूले यो देश लिजमा दिनला त होइन भन्छन्, के यो
देशमा लिजमा पनि त कम्ती हुन्छ कि त्यसको मिनिमम गर्नुपर्छ। लिजमा नदिकन देश बर्बाद गर्न लागेको देश असाध्य। मैले भने नि आज देशमाथि सरकारमाथि आम जनता, आम जनको जुन कुरा गर्दैछु, सामान्य जनको कुरा गर्दैछु, विश्वास उठ्दै गइरहेछ कि यो देशमा विद्यार्थी भन्छ यो पढाइ हुँदैन, त्यस कारण यो देशमा बस्नु हुँदैन। पढ्नको लागि पनि अस्ट्रेलिया जानुपर्छ, क्यानाडा जानुपर्छ, अमेरिका जानुपर्छ, युरोपै जानुपर्छ, नभए त इन्डिया जानुपर्छ, नभए त चाइना र बङ्गलादेशै जानुपर्छ। अरू देशमा पढ्न पाइन्छ, यो देशमा पढ्न पाइँदैन। किनकि शिक्षा ध्वस्त पार्यो। किन कुनै पनि समाज, कुनै पनि देशलाई ध्वस्त पार्ने हो भने शिक्षा ध्वस्त पार्नुपर्छ। यहाँको नेता र विदेशी मिलेर पहिला यहाँको शिक्षा समाप्त पार्यो। अहिले पनि प्रचण्डले बडा त्यो फुइँ लगाउँदै थियो, मैले भने उसलाई धेरै फुर्ती लगाउने बानी छ प्रधानमन्त्रीको कि टियुमा अब हस्तक्षेप हुँदैन, 3 महिना काम भयो फेरि 3 महिना थप्यो, कामुमै उहाँको प्रधानमन्त्री आफै जान्छ। माने त्रिभुवन विश्वविद्यालय जस्तै जो देशको सबभन्दा मेन मूल युनिभर्सिटी हो, त्यहीँबाट अरू युनिभर्सिटीको निर्माण भयो। त्यो युनिभर्सिटीको भाइस चान्सलर 6-6 महिना खाली हुने, कामुले चलाउनु पर्ने, रजिस्ट्रार कामुले चलाउनु पर्ने, रेक्टर कामुले चलाउनु पर्ने, डिनहरू कामुले चलाउनु पर्ने, निमित्तले चलाउनु पर्ने, यो कस्ता देश हो? किन प्रधानमन्त्रीको त्यहाँ भागभन्डा मिलिरहेको छैन? प्रधानमन्त्री बडा राम्रो एउटा दैनिकमा एउटा कार्टुन थियो, प्रधानमन्त्री एकदम मजाले प्रधानमन्त्री कुर्सी बसेर चारैतिर निर्देशन दिइराख्नु भएको छ। किन प्रधानमन्त्रीको सत्तामा केही छँदै छैन, प्रधानमन्त्रीको अदालतमा केही पकरे छैन, कर्मचारीमा केही पकरे छैन, कर्मचारी त काङ्ग्रेस एमालेको छ, अदालत काङ्ग्रेस एमालेको छ,
निर्देशन दिनुहुन्छ प्रधानमन्त्रीले, तर कार्यान्वयन हुँदैन,
सामनेमा हस भन्छ, पछाडि काम हुँदैन, कोही कारवाही हुँदैन। त्यस्तो अवस्था यदि हामी त्यो ठाउँमा प्रधानमन्त्री भएर रिजाइन गर्थ्यौँ
निरीह प्रधानमन्त्री हुनुभयो होइन,
हो। तर उहाँलाई त के छ भने पद त छोड्नै हुँदैन। मैले तपाईँलाई भने नि कि यो देशको नेताहरूको के भएछ भने पद छोड्नु हुँदैन, शरीर छोड्नु मिल्छ, मर्दाखेरि त मान्छे हुन्छ, तर पद छोड्नु मिल्दैन।
पद छोड्न मिल्दैन। यो गठबन्धन कहिलेसम्म जान्छ?
यो गठबन्धन जबसम्म विदेशीको आशीर्वाद रहन्छ, यो त विदेशीको आशीर्वादले चलेको गठबन्धन हो, कुनै यो नेचुरल गठबन्धन होइन।
अहिले पनि विदेशीको आशीर्वाद छ
र यो विदेशीले काङ्ग्रेस पार्टी समाप्त गर्न खोजेको छ, किनकि काङ्ग्रेस पार्टीलाई समाप्त गर्नलाई माओवादीको पुच्छर बनाउनलाई एउटा भन्छ नि, कुकुरले पुच्छर हराउने कि पुच्छरले कुकुर हराउने, त्यहाँ माओवादीले काङ्ग्रेस हराइराखेको छ, एउटा
भनेपछि यो गठबन्धनलाई विदेशीको आशीर्वाद राम्रोसँग छ।
आशीर्वाद त्यसै कारण त चलिरहेको छ। न त एउटा कुरा के भने यहाँ अस्ति फेसबुकमा एकजनाले लेखिरहेको थियो, बिहारको मुख्यमन्त्रीलाई पल्टुराम, रियल पल्टुराम त नेपालका प्रधानमन्त्री हुन्। पल्टुराम नभइकन थर्ड पार्टी सरकार चलाउनै सक्दैन नि। त्यहाँ पनि बिहारमा नीतिश थर्ड पार्टी हो, फर्स्ट सेकेन्ड बीजेपी आरएसएस के भन्छ आरजेडी हो, लालुको पार्टी र अनि मोदीको पार्टी हो। यहाँ पनि फर्स्ट काङ्ग्रेसले हो, फर्स्ट सेकेन्ड। थर्ड पार्टी सरकारमा ऊ त्यो पनि 32 सिटले, 50 सिट भए पनि अलि हेरे बुझ्न सकिन्थ्यो। 32 सिटले सरकार हलाइरहेछ र 90 सिटवाला उसको पुच्छर बनेर हिँडिरहेको छ।
यो छ नि यहाँनिर जसरी आलो पालो भनेको छ नि,
केही आलो पालो हुँदैन। प्रचण्ड 5 वर्ष प्रधानमन्त्री यिनीहरूलाई खाइदिन्छ, त्यो बाँदरले रोटी बाँडे जस्तै।
सबैलाई बाँडेर।
जसरी मानौँ न आजको दिनमा प्रचण्ड प्रधानमन्त्री छ, 2 सालसम्म त विदेशीले लेखेर दिएछ, विदेशीको सामने त नेताहरू बोल्न सक्दैन, त दासहरू कसरी बोल्छ? अब 2025 सम्म, अहिले 24 छ, एक सालपछि, 24मा छ भने एक सालपछि, एक साल मात्र पुरा भएछ प्रचण्डको।
अहिले हामी 24मा छौँ। हजुर,
25सम्म प्रचण्ड प्रधानमन्त्री हुने, 25 पछि यदि माधव नेपालको पालो 1 वर्षको हो त्यो आउँदैन, किन माधव नेपालको संविधानैले पाउँदैन, किनकि ऊ राष्ट्रिय पार्टी पनि छैन, ऊ दिन पनि दिँदैन।
आउँदैन।
तर उसलाई अल्झाइराख्छ, किनकि माधव नेपालको भूमिका काङ्ग्रेस र एमालेलाई नमिल्न दिनुको लागि र माओवादी र एमाले नमिल्न दिनुको लागि मात्रै हो। कुनै देश बनाउनुको लागि या कुनै संविधान बनाउनुको लागि अथवा देश राम्रो गर्नको लागि होइन। किन माओवादी काङ्ग्रेस, माओवादी र एमाले नमिल्नु, त्यसमा बिचमा शिखण्डीको काम गरिदिनु पर्ने, उता एमाले काङ्ग्रेस नमिल्नु, त्यसमा पनि बिचमा उभिदिनु पर्ने। त्यस कारण त्यो भूमिका रहन्छ, त्यसको बापत केही नियुक्ति पाउँछ। जस्तै अहिले राष्ट्रिय सभा मतभार थियो जसपाको बढी, तर सिट पायो कसले? नेकपा एसले दुईवटा पायो, जबकि दुईवटा पाउनुपर्ने त जसपा, त्यो एउटा त पाउँदै पाएन, विदेशीको आशीर्वाद थापे पनि पाएन त्यो बेचारा सिकेर पार्टी
माधव नेपाललाई नदिइकन नेपाली काङ्ग्रेसलाई दिन मिलेन। अब माधव नेपालको पालो हो नि भन्यो, भन्दै भन्दै लगेर प्रचण्डले लिइरहने।
होइन, त्यसपछि होइन त्यो कसरी हुन्छ तपाईँलाई बताउँछु, राजनीति बताउँछु।
हजुर,
त्यसपछि शेरबहादुरजी प्रचण्ड भन्नुहुन्छ कि माधव नेपालको 1 वर्ष, त्यसमा आधी आधी बाँडौँ, 6 महिना खान्छ। 6 महिनापछि जब शेरबहादुर भन्छ दिनलाई, त्यसपछि प्रचण्डजी भन्छ मलाई त ओलीजी प्रधानमन्त्री भनिराख्नु भएको छ,
ओलीजीले मलाई तपाईँ खानुहोस् भन्नुभएको छ।
तपाईँ खानु भन्नुहुन्छ, म तपाईँ के भन्नुहुन्छ, म त ओलीजीसँग जान्छु। त्यसपछि फेरि त्यही विदेशीले के भन्छ, देखि हेर्नुहोस्, तपाईँले यदि प्रचण्डलाई प्रधानमन्त्री कन्टिन्यू गराउनु भएन भने एमालेसँग मिल्छ प्रचण्डजी, र पुरै तपाईँ देशमा उठीबास लाग्छ, केन्द्रदेखि प्रदेशसम्म तपाईँको सरकारमा कहीँ रहँदैन। त्यस कारणले छोडिदिनुहोस्, कम्तीमा तपाईँको कुरा त चलिरहेछ, तपाईँ त प्रधानमन्त्रीको डिफेक्टो प्राइम मिनिस्टर जस्तै यो सबै कुरा चलिरहेछ, भागभन्डा चलिरहेछ, भ्रष्टाचार चलिरहेछ, त्यस कारण प्रचण्डजीलाई नै 5 वर्ष रहन दिनुहोस्। यही दाउमा प्रधानमन्त्री पनि हो, विदेशी पनि हो। बाँकी काङ्ग्रेसहरूसँग तपाईँको मार्फत सोध्न चाहेको छु, तपाईँ काङ्ग्रेस समाप्त परेर पाउनु के हुन्छ? विदेशीले त काङ्ग्रेस समाप्त भएर पाउँछ कि देशलाई जसरी पनि मसल्न पाउँछ? बीपीले भनेको राष्ट्रियता कहाँ गयो? बीपीले भनेको समाजवाद कहाँ गयो? बीपीले भनेको कि बीपीसँगै त्यो कब्रमा गयो अनि राष्ट्रियता समाजवाद यो सुशासन
त्यो काङ्ग्रेसमा यस्तै विकृति देखेर यहाँले काङ्ग्रेस छोडेर स्वतन्त्र उठेर जित्नु भयो।
होइन। मैले आज काङ्ग्रेसमा मलाई गर्व फिल भइरहेछ कि कम्तीमा त्यस्ता लोभी पापीको झुन्डभन्दा त म मुक्त भएको छु नि। आज म देशको लागि, जनताको लागि सिधा सामने आँखा गरेर त बोलिरहेको छु नि कि देश भ्रष्टाचारीले चलाइरहेछ, देशमा भ्रष्टाचार बढी छ, देशमा विदेशी हस्तक्षेप बढी छ, विदेशीले दलहरूलाई मिल्न दिइरहेको छैन, विदेशीहरूले कमजोर सरकार र भ्रष्ट सरकार चलाउन खोजिरहेको छ ताकि देश अस्तव्यस्त होस्। अस्तव्यस्तको नाउँमा अनि हाम्रो नेपाली जनता भोका नाङ्गा हुन्, गरिब हुन् र हाम्रो यहाँ काम गरिदिउन्। गरिब श्रमिकको लागि विदेशीले नेपाललाई गरिब बनाइराख्ने। गरिब मुलुक भएन भने धनी मुलुकमा काम कसले गरिदिने? त्यसको भाँडा कसले माझिदिने? त्यसको जुत्तामा पालिस कसले गरिदिने? त्यसको अनि घरमा खाना कसले पकाइदिने? त्यसको गाडी कसले चलाइदिने? त्यसको लागि हामी नेपाली बनायौँ। यो नियतिबाट हामी नेपाल र नेपालीलाई मुक्त गर्नुपर्छ। यो 22 गतेदेखि संसद अधिवेशन यो अभियान मेरो जारी रहन्छ।
संसदमा त यहाँले भ्रष्टाचारको विरुद्ध अथवा जेमा पनि कदम उठाउनु खोज्दाखेरि कहिलेकाहीँ बोल्न नदिँदाखेरि यो देश नाङ्गै बनाउने हो त, तिमीले नाङ्गो बनाउँछौ भने म पनि यो बोल्न पाउनुपर्छ, तिमीले देशलाई लुट्न पाउँदैनौ भनेर कपडा पनि त खोल्नुभयो नि।
होइन, जस्तै तपाईँलाई बताउँछु, आजै मैले नेपाल प्रहरीमाथि प्रश्न गरेको छु, त्यो बेचन झालाई किन समातेर ल्याइएन?
हो,
बेचन झा कुन देशको पाहुना बनेर बसिरहेछ? कहाँ बसिरहेछ? नेपालमा छ कि बाहिर छ? बाहिर छ भने त्यो देशसँग हामी किन लिन माग्दैन? किनकि बेचन झा भने राष्ट्रिय भाउजूलाई मुद्दा लाग्छ, बेचन झा भने धेरै नेताहरूलाई मुद्दा लाग्छ, त्यसलाई त बचाइराख्नु पऱ्यो नि।
त्यसै कारणले नक्कली भुटानी शरणार्थी प्रकरण अगाडि नबढेको कारण त्यही नै हो।
त्यही हो, मेन कारण त्यही हो।
दोस्रो फाइल खोल्ने भने त्यसपछि दोस्रो फाइल खोल्ने बेलामा त्यो फाइल तयार गर्नेहरूलाई नै उडाइयो,
सक्दै सक्दैन। हो
किनभने दोस्रो फाइल खोल्दा त तपाईँले भने जस्तै प्रमुख नेताहरूका नजिकका नेताहरू पर्थे।
हो पर्थ्यो।
सुनकाण्डमा सुन ल्याएको ल्याइछ, छानबिन भएको भएछ, सुनले
होइन, तपाईँलाई भनौँ न, त्यो त पुरानो घटना। हिजै जुन बुहारी समाज कल्याण परिषदको उपाध्यक्षबाट राजीनामा दियो, त्यत्रो 1-1.5 वर्षको काम गर्ने नियुक्ति दिने मन्त्री परिषद या मन्त्रीलाई कारवाही हुने कि नहुने? कानुनले त त्यो पनि बोल्छ नि,
बोल्छ तर गर्दैनन्।
किन गर्नु हुँदैन? किन देशलाई यस्तै अस्तव्यस्त बनाउनु छ नि, यस्तै माफिया राज्य बनाउनु छ नि। देश माफिया राज भयो भने मात्रै विदेशीको चलखेल हुन्छ। देश गरिब भयो भने आज हेर्नु न, हामी ऋण के को लागि लिन्छौँ? विकास निर्माणको लागि होइन, कर्मचारीको तलब भत्ताको लागि, नेताको सुविधाको लागि। नेताको सुविधामा कमी हुँदैन। पूर्व महाज्ञानी पूर्वहरूको काम आदि सुविधामा कमी हुँदैन, पूर्व प्रधानमन्त्रीलाई सुविधामा कमी हुँदैन, पूर्व राष्ट्रपति सुविधामा कमी हुँदैन, पूर्व मुख्यमन्त्रीहरूलाई सुविधामा कमी हुँदैन, पूर्व मन्त्रीजीहरूको सुविधामा कमी हुँदैन, पूर्व सभामुखजीहरूको सुविधामा कमी हुँदैन। वर्तमानको सुविधा कटौती गरेर पनि पूर्वलाई दिउँ, एउटा कानुनै बनाए भइहाल्छ नि। देशको सम्पूर्ण विकास निर्माणको बजेट काटेर पनि नेताहरूको परिवारलाई गाडी घोडा ड्राइभर अनि क्वार्टर अनि पिए, अनि रिटायर मान्छेलाई किन चाहियो कर्मचारी?
कर्मचारी चाहिँदै चाहिँदैन नि, तर लिन्छन्।
ऋण
सुविधा त यहाँले भन्नुभयो नि अघि,
सुविधा त पायो भने सुविधामा त के भने मल पोखरीको मल दिए पनि मल लिन्छ यिनीहरू।
अघि मल्ले नि जस्तो प्रदेश भन्नु न, सङ्घीयता यो मुलुकका लागि विकास गर्ने हो भने अधिकार बाँडफाँड गरेर जाँदाखेरि विकास पनि हुने थियो, काम पनि हुने थियो होला। तर सङ्घीयता पनि बाँडी खाने भाँडो भयो।
होइन, संहिता त दलहरूको कार्यकर्ता यहाँ केन्द्रमा लुट्न नपाएपछि बाँकी लुट्नको लागि प्रदेश बनाइएको, जनताको लागि बनाइएको नि। यो यस टाइपको संहिता खारिज हुनुपर्छ। यसले नेपाली जनताको भलो गर्दैन। जस्तै तपाईँलाई बताउँछु, एउटा आश लाग्दो मान्य थियो केदार कार्की, त्यसलाई हामीले पनि सहयोग गरेर मुख्यमन्त्री बनायो।
हजुर,
आउने बित्तिकै त्यो कोशी प्रदेशमा सम्पूर्ण नेतालाई सुविधा दिनुपर्छ, गाडी दिनुपर्छ, निर्णय गर्छ। पत्रिका पढेर आफ्नो लाजले मेरो टाउको भुत्तुक्क भयो कि यस्ता मान्छेलाई सहयोग गरेर के काम। त्यो देशै माने पदमा जाने बित्तिकै देश लुट्ने नै लाइसेन्समा पाए जस्तै, देशको सम्पत्ति बाँड्ने नै लाइसेन्स पाए जस्तै उसलाई नियम कानुन लाग्ने। जबसम्म दुई चारजना ठुला नेता पूर्व प्रधानमन्त्री जेल जाँदैन तबसम्म देशमा भ्रष्टाचार घट्दैन। जबसम्म देशका पूर्व प्रधानमन्त्री, पूर्व प्रधान न्यायाधीश, पूर्व सेनापति यस्ता ओहदाको मान्छेहरू जबसम्म जेल जाँदैन तबसम्म यो भ्रष्टाचारको बारेमा यो एउटा खरदार समातेर, एउटा सुब्बा समातेर, एउटा कुनै सांसद समातेर अनि यो जुन भ्रष्टाचारको कर्मकाण्डी पुरा गर्न खोजिरहेछ त्यो आफैमा एउटा मिथक हो।
20 वर्ष अगाडि टिप्पणी उठाएको भरमा कारबाही हुन्छ, तर मन्त्री कारबाही
हो, र त्यो बेलाको मन्त्रीलाई कारवाही हुँदैन, प्रधानमन्त्रीलाई कारवाही हुँदैन। निर्णय गर्नले साइरन बजाएर हिँड्नुपर्ने किन गठबन्धन दलमा छ, र टिप्पणी उठाउनेले जेल जानुपर्ने। यही देश हो नि, यही कुरा म संसदमा बोलेको थिएँ।
संसदमा त यहाँले बोल्ने पनि गर्नुभएको छ।
होइन, यहाँ पनि भने एउटा कुरा के भने फागुनदेखि अब अलिक चिसो घट्छ, म सम्पूर्ण देशको जनताको घर दैलोमा जान्छु। यहाँ सकिनँ,
संसदमा बोलेर मात्र भएन, अदालत गएर भएन,
भएन भने अदालतमा मुद्दा हालेर पनि भएन भने आखिर हेरौँ न, एनसेल सम्पूर्ण मेन स्ट्रिम मिडियालाई किनेको छ, विज्ञापन दिएर पैसा लिएर मिडिया जति ठुला मिडियाहरू छन् एनसेलको बारेमा बोल्दैन, चुप लाग्छ।
अहिले सबै चुप लागेका छन्,
पैसा पाएपछि त चुप लाग्दैन। त मिडिया त पैसा कमाउने धर्म हो नि, मिडियालाई देखाएर पैसा कमाउने, बार्गेनिङ गर्ने धर्म हो नि। त्यस कारणले यहाँ ठुला भ्रष्टाचारको कुरा गर्नै हुँदैन। र ठुला भ्रष्टाचारको कुरामा चाहे त्यो वाइड बडीमा होस्, चाहे पोखरा एयरपोर्टमा होस्, चाहे फास्ट ट्र्याकमा, जति ठुला भ्रष्टाचार भएछन्, चाहे एनसेलको कर छलीको मुद्दा होस्, जो कर कम गर्ने न्यायाधीशहरूलाई त कारवाही गर्नु पर्यो नि।
तर हुँदैन कारबाही।
उल्टै उसैले उपदेश दिन्छ, उल्टै उसैले कि हामी राज्यको लागि गरेछ यिनीहरू त।
यो एनसेल प्रकरणमा तपाईँले सशक्त आवाज उठाउनुभयो, उठाइरहनु भएको छ।
हजुर,
उठाउँदा उठाउँदै पनि यो जोगाउने प्रयत्न, यो समिति छानबिन समिति भनेको त्यो चोखाउनका लागि भन्नुभएको छ।
चोख्याउने समिति थियो। एउटा कुरा के भने अहिले पनि तपाईँलाई बताउँछु, त्यहाँ एउटा अरे नै पात्र थियो पुरुषोत्तम खनाल, त्यसलाई प्रधानमन्त्री बोलाएर राजीनामा दिने र कसलाई नियुक्ति गर्न खोजिरहेछ? भूपेन्द्र भण्डारी एउटा छ जो सतीश लाल आचार्यकै स्मार्ट बुरुन्डीमा सिओ थियो, त्यो रेखा शर्मा उसलाई आफ्नो मन्त्रालयमा ज्वाइँ बनाएर राखेको छ कि सल्लाहकार हो, किनकि उसलाई बनाएपछि सतीशको काम त रेखा शर्माले गर्नै पर्दैन, उसलाई गरिदिन्छ। यस्ता कहीँ हुन्छ? तपाईँलाई म बताउनु न, जो कन्फ्लिक्ट अफ इन्ट्रेस्ट भन्छ, नेपालमा कन्फ्लिक्ट अफ इन्ट्रेस्टको त यिनीहरूले धज्जी उडाइदियो। भन्नु निर्माण व्यवसाय हुन्छ, सांसद बन्छ, गएर सडक विभागको डिजीलाई आदेश दिन्छ, ए मेरो ठेक्का गर्नु। अब न ठेकदार हो कि निर्माण व्यवसाय सांसद हो, त्यो पहिला क्लियर हुनु पऱ्यो नि। डिजीलाई नमस्ते भन्नु कि ए ठेकदार साहब त्यसलाई कारवाही गर्छु। यो नि देशभित्र एउटा आर्बिट्रेसन खडा गरेर आर्बिट्रेसनको नाउँमा अरबौँ रुपियाँ लुटिरहेछ। मेलम्ची अस्ति म आफै गएँ हेर्न, त्यहाँ मेलम्चीमा अरबौँ रुपियाँ लुटिरहेछ। अहिले पनि सिङ्गापुरमा आर्बिट्रेसन भइरहेछ। नेपाल सरकार त्यसमा भित्री मनसाले हार्न खोजिरहेछ कि जुन पैसा 5 अरब दिनु पऱ्यो भने 2.5 अरब मलाई पनि दिन्छ, नेताहरू लागेको छ त्यसमा। यहाँको जुन तरिका छ, तौर तरिका छ, तपाईँलाई 300 पेजको एउटा एनसेलको आर्बिट्रेसन जुन इन्टरनेसनल अमेरिकामा भएको थियो नि, त्यसको डकुमेन्ट मसँग छ, त्यो म अदालतमा पेस गर्छु अनि त्यो पनि भनेको छु।
हजुर,
त्यसमा पढ्दाखेरि आफ्नै आँखाबाट आँसु हुन्छ कि हामी कुन देशको नागरिक हौँ। मान्छे हामी सुन्थेँ, पढ्थेँ, म अन्तर्राष्ट्रिय सम्बन्धको विद्यार्थी, सोमालिया, रुवान्डा, बुरुन्डी, अफगानिस्तान, त्योभन्दा खतम हाम्रो नेपाल छ, जहाँ कानुनी राज्य हुँदैन, जहाँ रुल प्रिभेल गर्दैन, जहाँ रुलबाट माथि ठान्ने नेताहरूको जन्म हुन्छ, त्यो देश चल्छ।
त्यसमा जति परिवर्तन भयो नि त्यो अनुसार त्यही
संवैधानिक निकाय संवैधानिक दायरामा बस्दैन, संविधानको अभिभारा पुरा गर्दैन भने कसरी हुन्छ?
त जति परिवर्तन भयो हाम्रो देशमा त्यो परिवर्तन अनुसार नागरिकले त अनुभूति नै गर्न सकेनन्। केवल भ्रष्टाचार, हरेक ठाउँमा भ्रष्टाचार, हरेक ठाउँमा अनियमितता, हरेक ठाउँमा व्यथिति। के यसैको कारणले मान्छेहरूले विकल्प खोज्न थालेका हुन्?
यसकै कारण म बताउँछु कि आउने 84को चुनावमा काङ्ग्रेस 20 सिट पनि जित्न सक्दैन। कन्डिसनल भन्छु, यही शेरबहादुरलाई सभापति राखिराखौँ, भाउजू प्रणाली चलिराखोस्, रानीहरूको शासन चलिराखोस् र माओवादीको पुच्छर होस्। किन माओवादी त त्यतिकै सकिसकेको छ। माओवादी त यता माथि जालझेल गरेर गणित चलाएर बसेका छन्, सङ्गठन त छैन नि। देशभरमा म ग्यारेन्टी साथ भन्छु, कुनै पनि कोनामा 5000 माओवादी जनता जम्मा गर्न सक्दैन। सङ्गठन उसको ध्वस्त छ नि।
कसको त अब यस पछाडि?
सङ्गठन भनेको एमालेको छ। आजको दिनमा पनि साङ्गठनिक रूपमा एमाले नम्बर 1 पार्टी हो, जो अहिले मध्य पहाडी राजमार्गको यात्रामा पनि देखियो।
हजुर,
अब अहिले नै काङ्ग्रेसमा हुन्छ, मधेस त के हुन्छ, गरिबहरूको ठाउँ हुन्छ, मान्छे हेर्नलाई पनि आउँछ, तर भोटमा कन्भर्ट हुँदैन, होइन। अब मधेस प्रदेशको कोटाबाट मन्त्री बन्ने रमेश रिजाल, त्यो मधेसी समुदाय किन भोट दिन्छ? त्यो जो गुलाम होला, गुलामी प्रवृत्ति त छोड्छ नि। त्यो नयाँ जेनेरेसनमा गुलामी छैन, बाहिर बसे पनि मोबाइल चलाए पनि फेसबुक चलाए पनि गुलामी गर्न चाहँदैन। मधेस प्रदेशको केन्द्रीय सदस्यमा पनि दुईजना पहाडकै मान्छे हुनु पर्ने, आनन्द ढुङ्गाना र रमेश रिजाल। राष्ट्रिय सभामा एउटा मधेस प्रदेशमा सिट काङ्ग्रेस पायो, त्यो पनि आनन्द ढुङ्गाना नै हुनुपर्ने। त्यो किन अनि मधेसीहरू लागेको हो? त्यो त अब गएर हामी बुझाउँछौँ नि मधेसी जनतालाई।
यही प्रवृत्तिले हो यो दुर्गा प्रसाईहरू जसरी बाहिर आइरहेछन् नि, यो प्रवृत्तिलाई क्यास गर्नका लागि हो।
किनकि जुन होइन त्यो प्रवृत्तिलाई क्यास गरेको त्यही प्रवृत्तिले त उसको पछाडि त आखिर थोरै भए पनि मास त छ नि। जहाँ भए पनि दुर्गा प्रसाईले उसको कतिपय पक्ष नराम्रो पनि छन्, तर उसले नेताहरूको कुरालाई त उजागर गरेको छ, तर उसले एक पाटो समग्रमा होइन, हामी समग्रमा प्रश्न गर्न चाहन्छौँ। एउटा जुन भ्रम छ कसैले कि बारम्बार आइरहेछ, नेताहरू पनि आतिर नेता र पूर्व राजाको जुहारी चलिरहेछ, राजा फर्किन्छ मलाई लाग्दैन। राजालाई लगाइदिने कसले, कुन राजनीतिक दलले? राप्रपा छ, उसको आफ्नै जम्मा 14 सिट छ, 275मा 14 सिट, अनि के हुन्छ पिनट्स बराबर हो, 10% पनि मास छैन, नत्र 10% भोट पाउँथे नि,
भने राजाको सम्भावना छैन।
छैन। र विदेशीले लगाइदिन सक्छ, जस्तै यो नेताहरूलाई विदेशीले टिकाइदिएछ नि, काम गरेर त टिकेको होइन नि, एकदम वाहवाही भएर एकदम देशलाई माथि पुर्याएर टिकेको होइन नि, या पार्टीलाई माथि पुर्याएर टिकेको होइन नि। सुन्नुभएको छ शेरबहादुर कुनै जिल्ला जान्छ, कुनै आफ्नो निर्वाचन क्षेत्रमा त 5 वर्षमा कहिले जाँदैन। सभापति भएदेखि अनि मेरो जिल्ला गएको त मलाई थाहा छैन, रोजगार गएको थाहा छैन। भोज खान गएको थियो, कृष्णको छोरा कि छोरीको बिहे थियो, त्यसमा भोज खान गएको थियो।
अब के गर्नुपर्छ त देश सुधारका लागि, विकासका लागि गर्ने?
देशको सुधारको लागि सबभन्दा पहिला राजनीति सफा गर्नुपर्छ, मूल राजनीति हो। र कानुनी राज्यको मान्यता, कानुनी राज्यको मान्यता उल्लङ्घन गर्ने जोसुकै होस् त्यसलाई पनिस गर्नुपर्छ, दण्डित गर्नुपर्छ। जबसम्म पनिसमेन्ट र रिवार्ड सिस्टम हुँदैन तबसम्म देश बन्दैन। जो सही गर्नलाई प्रोत्साहित गर्नुपर्छ, गलत गर्नलाई चाहे जुनसुकै ओहदाको मान्छे हुन्, जुनसुकै पदको हुन्, जुनसुकै जाति धर्मका हुन्, जुनसुकै जे नाउँमा हुन्, त्यसलाई दण्डित गर्नुपर्छ। जब दण्डित हुने पाएपछि देश एउटा लिकमा जान्छ र देशमा जनतामाथि विश्वास हुन्छ र देशको जुन संस्थाहरू छ त्यसलाई राजनीतिबाट मुक्त गर्नुपर्छ। त्यसको लागि कर्मचारी युनियन, ट्रेड युनियन तुरन्त खारिज गर्नुपर्छ।
हजुर,
युनिभर्सिटीमा कुनै पनि सङ्घ सङ्गठन बनाउन पाइँदैन। शिक्षाको क्षेत्रमा चाहे विद्यार्थीको नाउँमा विद्यार्थी सङ्घ सङ्गठन होस्, चाहे कर्मचारीको नाउँमा सङ्घ सङ्गठन होस्, या प्राध्यापकको नाउँमा सङ्घ सङ्गठन होस्, विभिन्न पार्टीको, त्यो बन्द गर्नुपर्छ। शिक्षा क्षेत्र राजनीतिबाट मुक्त हुनुपर्छ। कुनै पनि दलको भातृ सङ्गठन त्यहाँ काम गर्न पाउँदैन, चाहे प्राध्यापकको नाउँमा होस्, चाहे टिचर कर्मचारीको नाउँमा होस्, चाहे विद्यार्थीको नाउँमा
किनभने खरदारले सचिव सरुवा गर्ने गरेको छ।
हो। यहाँ त्यही भएछ नि। अब सचिवले त सरुवाको लागि पैसा उठाएर प्रधानमन्त्रीलाई दिन्छ त प्रधानमन्त्री खरदारको कुरा सुन्छ नि, सचिवको कुरा सुन्दैन। मैले त देख्छु कि एक लाइनले सरकारी सम्पत्ति सबै कर्मचारीको लागि दिएछ, जनतालाई त दिएको छैन।
यो बुद्धिजीवीहरू धेरैले अहिले आवाज उठाउने गरेको विषय तपाईँले पनि वास्तवमा उठाउनुभयो, उठाउने पनि गर्नुभएको छ।
हजुर।
कर्मचारी, शिक्षा, जति ब्युरोक्रेट्स, न्यायालय, हरेक क्षेत्रका यी जति पनि सङ्गठन छन्, राजनीतिक सङ्गठन, ती सबै खारेज गर्नुपर्छ।
दोस्रो कुरा, जुन
त्यसका लागि त यो मुलुकमा यही सिस्टमले त काम गर्दैन होला नि, फेरि
यो सिस्टम चल्या छ त्यो त डिफङ्क्ट छ, कोमामा छ।
कोमामा छ।
हो।
अब कस्तो सिस्टम आवश्यक
एउटा कुरा के भने जसरी मान्छेको घर परिवारलाई आश्रय हुन्छ, कोमामा हुन्छ, भेन्टिलेटरमा हुन्छ, अनि फिजिकली मेन्टली डेड हुन्छ तर फिजिकली एलाइभ हुन्छ, किनकि मेन्टली मतलब ऊ चल्न सक्दैन, हात खुट्टा बोल्न सक्दैन, तर मसिनमा राखेर भेन्टिलेटरमा राखेर मान्छे बाँचेको हुन्छ। त्यस्तै अहिलेको व्यवस्था भेन्टिलेटरमा हो। यिनीहरूको कारणले यिनीहरूले चाहन्छ कि आफ्नो जुन एउटा चक्रव्यूह बनाएर दलीय भने सिन्डिकेट बनाएर, चक्रव्यूहभन्दा पनि सिन्डिकेट, यिनीहरूको दलहरूको सिन्डिकेट हो। यो दलीय सिन्डिकेटबाट जनता पीडित छन्, राष्ट्र पीडित छन्, राष्ट्रको प्रगति भएन, आर्थिक उन्नति भएन, आर्थिक लगानीको वातावरण भएन, कल कारखानाहरू ध्वस्त हुँदै गयो, शिक्षा स्वास्थ्य सबै ध्वस्त हुँदै गयो, इन्फ्रास्ट्रक्चर र राम्रो मान्छे देशमा बस्ने अवस्था भएन।
जसले गर्दा विदेशीका छन्।
कहिलेकाहीँ त हामीलाई पीडा हुन्छ कि बेकारमा यति सङ्घर्ष गर्नुमा त देशै छोडौँ कि त्यो, तर हामी भन्छौँ नै यही देशमा सङ्घर्ष छु, यही देशमा जन्मेको छु, यही देशमा हुर्केको छु, यही देशमा सङ्घर्ष गर्छु र आफूले देखेर जाने कुरा जनताको सामु लाउँछु। यति मेरो
अब यो सिस्टम, यो व्यवस्थाले काम गरेन, यस्तो सङ्घीयता पनि खारेज हुनुपर्छ पनि भनिसक्नुभयो भनेपछि अब के त?
हो। होइन, एउटा छिटो छरितो के हुन्छ नि, सरकारको संयन्त्र जति सानो हुन्छ त्यति काम गर्न सजिलो हुन्छ। जति त्यसलाई लेथार्जिक, जति लेन्दी बनाउँदै जानु, ठुलो बनाउँदै जानु, त्यो काम गर्दैन। हाम्रो सानो मुलुकमा
भने केही समय यो मुलुकमा इमान्दार डिक्टेटर आवश्यक हो।
बेनोभेलेन्ट डिक्टेटर भए पनि ठिकै छ, किनभने लोकतान्त्रिक प्रणालीको नाउँमा लुट्ने प्रणालीलाई स्वीकार गर्न सक्दैन। लोकतान्त्रिक प्रणालीमा त चरित्र लोकतान्त्रिक हुनु पर्यो नि। चरित्र लुट्ने, चरित्र भ्रष्टाचारीको, चरित्र अनि तानाशाहीको लोकतान्त्रिक प्रणालीमा त 5 वर्षभन्दा बढी कोही पार्टीको अध्यक्ष बन्न पाउँदैन नि। त 20-20 वर्ष 30-30 वर्ष बन्ने कति लोकतान्त्रिक प्रणाली हो? त्यो त लोकतन्त्रको नाममा ढोङ हो नि। अब प्रचण्डबाट पनि लोकतान्त्रिक प्रणालीको उपदेश सुन्नुपर्ने, शेरबहादुरजीबाट पनि लोकतान्त्रिक प्रणालीको उपदेश सुन्नुपर्ने, माधव नेपालजी, उपेन्द्र यादव, मोहन ठाकुरबाट पनि लोकतान्त्रिक प्रणालीको उपदेश सुन्नुपर्ने। त्यो लोकतन्त्र प्रणाली आफैमा हाँस्छ, हास्यास्पद हुन्छ। लोकतन्त्र प्रणालीको नाममा उहाँको पर्सनल प्रणाली चलिरहेछ, पारिवारिक प्रणाली चलिरहेको छ।
हरेक राजनीतिक दलका नेताहरू त्यो अनुसार चल्नुभयो जसले गर्दा मुलुक अगाडि बढ्न सक्यो।
त्यहाँ एकदम क्लियर हुनुपर्छ कि राजनीति गर्नलाई कम्तीमा शैक्षिक योग्यता पनि हुनुपर्छ, उमेरको पनि योग्यता हुनुपर्छ। उमेर 65 निर्धारण गरौँ, 60 निर्धारण गरौँ, 70 त्यो निर्धारणमा फिक्स हुनुपर्छ। यो होइन कि अनि 80 वर्षको उमेर छ, एउटा खुट्टा पशुपति आर्यघाटमा, अर्को खुट्टा प्रधानमन्त्रीको कार्यालयमा सिंहदरबारमा जुन बन्ने प्रवृत्ति छ। र त्यसको झोलेहरू भन्छ ठिक भयो ठिक भयो, जो युवाहरू भन्छ हामी युवा छौँ जनतालाई झुक्याउनुलाई, तर त्यही झोले त्यही 80 वर्षको पछाडि कुदिराखेका छन्।
मैले तपाईँकै मार्फत भन्छु, जतिसुकै युवाको वकालत ठगी वकालत वर्डलाई ध्यान दिनु होला।
हजुर,
विश्वप्रकाश या गगनजी या प्रदीप पौडेलले गयो भने त्यो 80 वर्ष 81 वर्षको शेरबहादुर छ, 81 वर्षको शेरबहादुरको अगाडि बोल्ने आँट छ कि तपाईँ छोड्नुहोस् 81 वर्ष भयो, त्यो हाम्रो हजुरबुवाको पुस्ताको हो। तपाईँ
त्यो त मिडियामा भन्नुभयो नि यहाँले।
मिडियामा भन्छ तर त्यो सामने गएर बोल्नु पऱ्यो नि।
त्यही त होइन, उहाँहरूले उहाँलाई मिडियामा जानुहुन्छ, उहाँ त्यहाँ देउबाको अगाडि बोल्नुहुन्न भनेर।
र अब उनीहरूको कुरा जनताले पत्याएर कि यिनीहरू देश बनाउँछन् भनिदिनु पर्ने
त्यही त यहाँले उहाँहरूले बोल्नुहुन्छ मिडियामा, तर त्यो देउबाको अगाडि बोल्नुहुन्न, त्यो त अघि यहाँले भनिसक्नुभयो।
हो, त्यो त बोल्दैन हो। त्यसै कारणले यो जुन प्रवृत्ति छ र एकातिर राजनीतिको आवरणमा लुटपाट हुने, क्रिमिनलाइज, नेपालको राजनीति असाध्य अपराधीकरण भएछ, र नेपालको राजनीतिको अपराधीकरण भएछ, व्यापारीकरण भएछ, पारिवारिकरण भएछ। यसलाई जबसम्म मुक्ति पाउँदैन नेपालको राजनीति अगाडि बढ्दैन। जम्मै अनि निर्माण व्यवसायी राजनीतिमा आउन खोज्ने, किन आउनु पर्यो त्यो? जम्मै अनि चोर गुन्डा हिजोसम्म त्यो यहीँ तपाईँको छेउमै छ अपराध अनुसन्धानको अफिस।
हो,
अपराध अनुसन्धानमा ब्ल्याक लिस्टरहरू अलि तपाईँको 10 जनाको नाउँ बताइदिन्छु, सबै पार्टीको केन्द्रीय सदस्य। त राजनीतिको अपराधीकरण हुनु पनि त जनतालाई धेरै दुःख हुन्छ नि, राष्ट्रलाई धेरै त्यसको पीडा भोग्नुपर्छ नि। राजनीतिक व्यापारीकरणमा त व्यापारी त आफ्नो उसको एउटै मानधन हुन्छ कि जसरी पनि देश लुटेर पनि भयो, देश बेचेर पनि होस्, पैसा कमाउनु पर्यो। तर नेतामा त त्यो हुनु हुँदैन। नेता त देश बनाउनु, देश र जनताको सेवाको लागि आफ्नो ज्यानको आहुति दिन्छ, आफ्नो बलिदान दिन्छ। अब हेर्नु न, अब 14,000 15,000 देशमा शहीद बनाउनु खोज्छ।
भए जतिकालाई शहीद बनाउनु पर्ने भयो।
यो अहिले भर्खर केही नेपाल ऐन संशोधनमा दफा 24 64 ल्याएको छ कि राजनीति हतियार उठाएर राजनीति गर्नुहोस् र भन्नुहोस् म राजनीति पार्टी दर्ता गरेँ, त्यस कारणले मेरो कुनै पनि मुद्दा लाग्दैन। यस्तो कहीँ हुन्छ? अदालतको त्यत्रो पक्राउ पुर्जी जारी भएको छ, सरकारले वास्तै गर्दैन। सरकार नै अपराधीहरूको सरकार हो नि, अपराधीलाई संरक्षण गर्ने त मेन थलो सरकार हो नि, कानुनको उल्लङ्घन गर्ने मेन थलो त सरकार हो नि। त्यस कारणले यस्ता सरकारसँग त देश बढ्दैन
राजनीतिक दलहरूबाटै शुद्धिकरणको आवश्यकता देखियो।
हो,
जबसम्म राजनीतिक दलहरूमा शुद्धिकरण हुँदैन तबसम्म हामी परिवर्तनको अनुभूति गर्न सक्दैनौँ।
गर्दैन। किनकि परिवर्तनको संवाहक नै राजनीतिक दल हो, लोकतन्त्रको संभावक नै राजनीतिक दल लोकतान्त्रिक नभइकन देशमा लोकतन्त्र सुदृढ हुन्छ मान्ने कुरा हो।
हुन्छ, एकदमै महत्त्वपूर्ण विचार यहाँले राख्नुभयो। हाम्रो निर्धारित समय पनि सकिएको छ, अन्तिममा केही थप्नै पर्ने?
होइन, थप्ने मात्रै यति हो कि हामी यस्ता भ्रष्टाचारी नेताहरूको विरुद्धमा, भ्रष्टाचारको विरुद्धमा र विदेशी हस्तक्षेपको विरुद्धमा नेपाली जनता एकचोटि उभिनै पर्ने बेला भएछ। तपाईँको मार्फत सम्पूर्ण नेपाली श्रोता दर्शकहरूलाई म आग्रह गर्न चाहन्छु, हामी जोसुकै हुन् भ्रष्टाचारी समाजका दुश्मन हुन्, देशका दुश्मन हुन्, जस्तो सुकैको विदेशी हस्तक्षेप नेपाललाई कमजोर बनाउने, नेपाललाई भ्रष्टाचार र नेपाललाई गरिब बनाउने प्रयासको तहत हो, त्यसको हामी विरोध गर्नुपर्छ। धन्यवाद।
हस्, धन्यवाद। आदरणीय दर्शकवृन्द, कार्यक्रम बिशेष समयमा आज हामीसँग अतिथि हुनुहुन्थ्यो प्रतिनिधि सभाका सांसद, राजनीतिक विश्लेषक, बौद्धिक व्यक्तित्व डाक्टर अमरेशकुमार सिंह। कार्यक्रम बिशेष समयको निर्धारित समय पनि सकिएको छ। प्राविधिक मित्रहरूलाई पनि धन्यवाद दिँदै म टङ्क पन्त पनि बिदा हुन्छु। नमस्कार।